अर्को दिन बिहान उठ्दा मन फुरुङ्ग थियो। जिन्दगीभरि सुत्ने र उठ्ने काम सधैँ गरियो, तर अनुहारमा मुस्कानसहित उठेका दिन चाहिँ बिरलै थिए होला। त्यस दिन कलेज जाँदा पनि मन फुरुङ्ग थियो। सधैँ जसो बेलुका फेसबुक खोलेँ। उसँग हिजोदेखि कुरा भएको थिएन। फेसबुक खोल्दा उसैको म्यासेज आएको रहेछ। एक दिनमै मलाई बिर्सेको? तिमीलाई बिर्सिएको कसलाई सम्झनु? बिर्सिएको छैन, उत्तर फर्काएँ। अनि दिनभरि कल पनि गरेनौ, ऊ रिसाए जस्तो गरी। कलेजमा तिमीलाई डिस्टर्ब हुन्छ भनेर नि, मैले भने। तिम्रो कलले डिस्टर्ब हुँदैन, उसले भने। त्यसपछि भोलिबाट कल गर्ने बाचा गरेँ। उसले च्याटमा नियमहरू बनाउँदै गई। उसका सबै नियम मैले मान्नुपर्ने भयो। नियम पनि अनौठा अनौठा थिए। दिउँसो एकपटक कल गर्नै पर्ने, सधैँ भेट्न नपाए हप्तामा 3 दिन भेट्नै पर्ने, त्यसमाथि एक दिन त कतै घुम्न जानै पर्ने, बेलुका 8-9 बजी फेसबुक खोल्न नपाउने, बेलुका 8 बजेभन्दा अगाडि कलेजका सबै असाइनमेन्टहरू भ्याउनु पर्ने, 10 बजे सुत्नुपर्ने। यस्तै यस्तै नियम उसले बनाए। मैले सबै नियममा समर्थन जनाउँदै गएँ। कुनै वेबसाइट खोल्दा त्यसका नियमहरू I accept भन्ने बटन थिचे जसरी सबै नियमहरू स्वीकार गर्न बाध्य भएँ। उसको एउटा नियममा चाहिँ म औधी खुसी भएँ। कलेजबाट फर्किँदा एक दिन हिँडेर घर जानुपर्ने। पुलचोक, कुपन्डोल, रत्नपार्क, दरबार मार्ग, लैनचौर हुँदै घर पुग्नुपर्ने रुट पनि उसैले तय गरी। यसरी नै दिनहरू बित्दै गए। हाम्रो खासै झगडा हुने गर्थेन। हामी खुसी खुसी दिनहरू काट्दै थियौँ। यसैबीच हामी दुवैको इक्जाम नजिकियो। कलेज जान छोडिसकेका थियौँ। कम्प्युटर र सिभिलको पहिलो सेमेस्टरमा 3वटा विषय मिल्थे। मलाई त्यसमध्ये सी प्रोग्रामिङ अलि गाह्रो लाग्थ्यो। एक दिन घर बसेर पढ्दै थिएँ। उसले म्यासेज गरे, सुन न। हजुर। केही सेकेन्डमै जवाफ आइहाल्यो। मलाई सी सिकाइदेऊ न, मैले भने। कहिले, कहाँ? उसले सोधी। जहाँ मिल्छ त्यही, मैले भने। तिम्रो घर दिउँसो खाली हुँदैन? मैले नै प्रश्न गरेँ। हुन त हुन्छ, उसले जवाफ फर्काए। त्यसो भए तिम्रै घर आउँछु नि त, मैले भने। एकैछिन रिप्लाई आएन। हुन त हुन्छ तर, उसले म्यासेज गरी। तर के? मैले स्वाभाविक प्रश्न गरेँ। केही नै, भोलि दिउँसो आऊ, सँगै पढौँला, उसले समर्थन जनाई। भोलिपल्ट 11 बजीतिर उसैको फोन आयो। उसले आफू एक्लै भएको जानकारी गराई। म किताब बोकेर उसको घरतिर लम्किएँ। घर पुगेर घन्टी बजाएँ। एकैछिनमा ढोका खुल्यो। मेरो अगाडि ऊ थिए। हाफ प्यान्ट र टी सर्टमा सजिएकी रहेछ। मलाई भित्र बोलाई अनि हामी सँगै बसेर पढ्न थाल्यौँ। केही बेर पढियो, केही बेर चलियो। यसरी नै एकैछिनमा दिन बिते जस्तो लाग्यो। हामी अझै केही दिन यसरी नै उसको घरमा सँगै पढ्न थाल्यौँ। हाम्रो इक्जाम पनि सकियो। इक्जाम सकिएपछि एक हप्ता बिदा थियो। उसले 7 दिनको घुम्न जाने प्लान बनाउन थाले। गोदावरी, नगरकोट, धुलीखेल, यस्तै यस्तै। म भने घर जानुपर्ने भयो, नेपालगञ्ज। ऊ मसँग रिसाई। रिसाएर केही हुनेवाला थिएन। म नेपालगञ्ज जानै पर्ने भयो। गएँ। ऊ एक हप्ता मसँग रिसाएर नै बिताई। फर्किएर फकाउन पनि समय लाग्यो। बिस्तारै सबै कुरा नर्मल हुन थाल्यो। हाम्रो अर्को सेमेस्टर सुरु भयो। उसलाई म अत्यन्तै माया गर्थेँ। ऊ आफै भन्थे, तिमीले मलाई गरे जति माया त मैले तिमीलाई कहिले पनि गर्न सक्दिनँ होला। सकोस् पनि कसरी? म कसैलाई जीवनमा पहिलोपटक यति धेरै माया गर्दै थिएँ। सायद अन्तिम पटक पनि यही थियो, कसैलाई यति धेरै माया दिने। दिनहरू खुसी खुसी बित्दै थिए। गोला, ठुल्ठुला गुच्चा जस्ता काला चम्किला आँखा, डल्लो डल्लो ठिक्कको मिलेको नाक, पातला लाम्चा रसिला ओठ, टलक्क दाँतका लस्कर लिएर मुस्कुराउने मुख, हल्का चिरिएको झुन्डिएको सुहाउँदिलो चिउँडो, कालो केसका पाउ सल्लाएर फैलिएका चौडा निधार र यी सबैलाई साह्रै सुहाउँदो आधार दिने गोरो छाला। यस्तो रूप भएकी उसलाई मैले मनमुटुमा सजाइसकेको थिएँ। उसको मुस्कान नै मेरो मुस्कान थियो। ऊ हाँसेको देख्दा म आफै खुसी हुन्थेँ। उसको एक स्पर्शमा म रमाउँथेँ। उसको एक चुम्बनले मलाई संसार जितेको आभास हुन्थ्यो। यसैबीच साउन महिनामा कलेज बन्द भयो। ऊ बुटबल गई। बुटबल उसको पुर्ख्यौली घर थियो। बुटबल पुगेर उसले कल गरी। बेलुका अनलाइन पनि आए। राम्रैसँग कुरा गरे। त्यसपछि ऊ एक्कासी हराई। उसको फोन स्विच अफ भन्न थाल्यो। अनलाइन पनि आउन छोडी। एक हप्ता ऊ सम्पर्कमै आइन। यता म पागल जस्तो हुन थालिसकेको थिएँ। जति बेला उसैलाई फोन लाग्छ कि भनेर कोसिस गर्थेँ, अनलाइन आउँछ कि भनेर कुर्थेँ, तर ऊ कहिले आउँथिन।